कोठामा एक्लै भएको बेला आएर मुख थुनेर बलात्कार गरेको आरोप लागेका राजेश अहिराजको बलात्कारको मुद्दा रोक्न युवतीलाई 3 लाख दिएको स्वीकारोक्ति। युवतीको मेडिकल रिपोर्टले बलात्कार पुष्टि हुने प्रहरीको दावी। अहिराजलाई हुन सक्छ 7 देखि 10 वर्ष जेल। दर्शकबिन, बलात्कारको आरोपमा पक्राउ परेका पूर्व प्रदेश प्रमुख राजेश झा अहिराजले मुद्दा रोक्नका लागि लाखौं रकम खर्च गरेको प्रहरीसँग स्वीकार गरेका छन्। अहिराजका अनुसार उनले जाहेरीकर्ता 23 वर्षीय युवतीलाई एकमुष्ट नै 3 लाख रुपैयाँ दिएको उनी आफैले स्वीकार गरेका छन्। उनले प्रहरीसँगको बयानमा आफूले बलात्कार भने नगरेको दावी गरेका छन्, तर यत्रो रकम के परिबन्धमा परेर दिनु पर्यो भन्ने उनको बयानबाट प्रष्ट हुँदैन। प्रहरीले यसलाई पनि उनीमाथि शङ्काको आधार बनाएको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृत भन्छन्, जारीकर्ताले आफूलाई झुटा मुद्दा हाल्ने धम्की दिएकाले 3 लाख रुपैयाँ उनलाई दिएको अहिराजले स्वीकार गरेका छन्। यदि आफूबाट कुनै गल्ती भएको छैन भने यत्रो रकम कसैले यत्तिकै किन खर्चिन्छ? बयानमा अहिराजले युवतीसँग आफ्नो पारिवारिक चिनजान रहेको बताएका छन्। युवतीले पाइलट कोर्स गर्न विदेश जाने इच्छा गर्दै आफूसँग 20 लाख रुपैयाँ मागेको र आफूले पनि वचन दिएको उनको भनाइ छ। तर युवतीको भिजा नलागेपछि उनी तनावमा परेको अहिराजले बताएका छन्। सो पश्चात नेपालमै व्यवसाय गर्ने भनी 20 लाख रुपैयाँको लागि ताकेता गरेको तर आफूले दिन नसकेको अहिराजको बयानमा उल्लेख छ। पैसा नपाएकै रिसमा युवतीले आफूलाई बलात्कार मुद्दा लगाउने प्रपञ्च गरेको उनको दावी छ। मुद्दा लगाइदिने भनेर फोन र व्हाट्सएपमा म्यासेज पठाएर लगातार टर्चर दिएपछि आफूले 3 लाख रुपैयाँ उनलाई दिएको अहिराजले स्वीकार गरेका छन्। आफैले उनलाई होस्टेलबाट गाडीमा राखेर भीमसेन गोलाको सनराइज ब्याङ्कमा पुर्याई 3 लाख रुपैयाँको चेक उनको खातामा जम्मा गरिदिएको र फेरि आफ्नै गाडीमा फर्काएको समेत उनको बयान छ। मुद्दा रोक्नका लागि यसरी पैसा दिनुले नै अहिराजमाथिको आरोप बलियो हुने प्रहरी अधिकारीहरूको बुझाइ छ। प्रहरीले देखाएको अर्को आधार भनेको जारीकर्ता युवतीको मेडिकल रिपोर्ट हो। प्रहरी प्रतिवेदनमा उल्लेख भए अनुसार 26 परिसर प्रहरीले दिएको नामको यौनजन्य परीक्षणका क्रममा हाइमेन ओल टियर कन्या जाली च्यातिएको पाइएको छ। कन्या जाली च्यातिनुका विभिन्न कारणहरू हुन सक्छन्, जसमध्ये यौन सम्बन्ध पनि एउटा कारण हो। वारदातका सम्बन्धमा जाहेरी मिलनको बेहोरा पीडितले यौनजन्य परीक्षणका क्रममा लेखिएको देखिएबाट राजेश अहिराजले 26 परिसर उप जबरजस्ती करणी गरेको तथ्य सप्रमाण स्थापित हुन आएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटना भएको 2081 साल जेठ 4 गते बिहान 9 बजेको समयमा परिसर 26 परिसरको कोठामा गई जबरजस्ती करणी गरेको प्रहरी प्रतिवेदनमा उल्लेख छ। घटनास्थलको मुचुल्काले पनि पीडितको दाबीलाई समर्थन गरेको प्रहरीको भनाइ छ। मुलुकी अपराध संहिताको दफा 219 को उपदफा 3 मा जबरजस्ती करणी गर्ने व्यक्तिलाई हुने सजायबारे उल्लेख छ। जसअनुसार 18 वर्षभन्दा बढी उमेरकी युवती वा महिलालाई बलात्कार गर्दा 7 वर्षदेखि 10 वर्षसम्मको जेल सजाय हुन्छ। त्यस्तै 3 लाख रुपैयाँ जरिमानाको पनि व्यवस्था रहेको छ।